हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. New day new भ्लगका साथ म यो फेरि पनि उपस्थित भइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्दै यो भ्लग स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, अब त तिज पनि आइसक्यो, आइसक्यो भन्दा नजिकै आइसक्यो, त्यही भएर सबैजनालाई ह्याप्पी तिज। अनि आज चाहिँ हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अनि हामी चार पाँचजना स्वयंसेविका अनि हामी स्टाफ भएर दर कार्यक्रम गर्न जाँदैछौँ। यता दिदीहरू यहाँ हाम्रो त कुनै होटलहरू केही पनि छैन, आफै बनाएर अर्ग्यानिक खाने, एकदम हेल्दी खाने भनेर यहाँ बिहानदेखिबाट चटारो गर्दैछौँ। मलाई पनि भर्खर भर्खर फुर्सद भयो, त्यही भएर अब हामी चाहिँ आजको दर कार्यक्रममा सहभागी हुँदैछौँ। यता दिदीहरू चाहिँ सामानहरू रेडी पार्दै हुनुहुन्छ, यता पनि यता रेडी पार्दै हुनुहुन्छ। अनि अब हामी पनि दर खाने। सम्पूर्ण साथीहरूलाई ह्याप्पी तिज। अब के के पकाउँछ हामी लेट्सी हेर्दै जानु है त। साथीहरू, हाम्रो चाहिँ यहाँनिर यता आलु तास्ने काम, यता टमाटर काट्ने काम, उता मान्छे आउँदै हुनुहुन्छ, उहाँ दिदी बिचरा बिजोगले दुध लिएर यस्तै हुँदैछ। यहाँ हुँदैछ है। हाम्रो चाहिँ यतापट्टि रोस्ट मोल्दैछौँ हामी, मजाले मिक्स गर्दैछौँ। अनि यता चनाको लागि बेसार कमला दिछ, चनाको लागि चाहिँ सामान रेडी पारेर अब चाहिँ हामी बनाउँदैछौँ। हेलो हेलो, कस्तो हुँदैछ नमुना दिदी?
एकदम रमाइलो।
यस्तै हुँदैछ है साथीहरू। अब हामी गर्छौँ। रोस्टको लागि चाहिँ हल्का तिलहरू हालेर रेडी पार्यौँ। यहाँनिर अचारको लागि रेडी भयो। यहाँ प्राउन पापड फुल्दैछ। अब यहाँ रोस्ट पार्ने हामी भयो। ल साथीहरू, दरको मेन भनेको चाहिँ खिर खान्छन् मेन गरेर दरमा चाहिँ होइन खिर हो। हाम्रो चाहिँ 10 लिटर दुध, गाईको दुधमा अब मजाले खिर पकाउने हो, गिलो बनाएर। भान्सेहरू यहाँनिर हुनुहुन्छ, आगोमा पकाएर खानुपर्छ। अब हामी आज चाहिँ मेन दर भनेको दरमा त खिर खान्छ नि त, त्यही भएर हो। यतातिर यस्तो हुँदैछ, यतातिर काँक्रो कटिङ हुँदैछ, अनि त्यसपछि यतातिर रोस्ट हो, यतातिर अचार मोल्दै हुनुहुन्छ, यतातिर बनाउँदै हुनुहुन्छ। म पनि यतैतिर छु, कहीँ गएको छैन। अनि हाम्रो चाहिँ यहाँ चना चाहिँ पाकिसकेको छ, छोपेर राखेको छौँ, प्राउन पापड पनि राखिसकेको छौँ। यहाँ भान्से हुनुहुन्छ यता, म चाहिँ भिडियो बनाउँदै हो। कस्तो हुँदैछ सुकमाया दिदी? गजब हुँदैछ। पानी चाहिँ नपर्दै हुन्थ्यो भने पानी पर्दा भने पिर भयो। दिपेन सर र अमित सरलाई ह्याप्पी तिज। ल हाम्रो चाहिँ यहाँ रेडी भयो खानेकुराहरू। कल्पना दिदी happy Teej, Renuka sister happy Teej. खै कोही बोल्दैन हौ, बस्नु बसेर खानु न। साथीहरू, हामी चाहिँ एकचोटिको दर खान लाग्यौँ। अब यो खाएर चाहिँ हामी मजाले नाच्ने, रमाइलो गर्ने, साडी लाएर त्यसपछि मात्रै हो। अब रमाइलो गर्ने भनेको चाहिँ अब चाहिँ भोक लाग्यो, 12-1 भइसक्यो, अब चाहिँ खाँदैछौँ। कहाँ जानुभयो कल्पना दिदी त? ए फाइनल्ली साथीहरू, हामी चाहिँ टक्क लगाएर ड्रेस लगाएर रेडी भइसक्यौँ। यस्तो देखिएको छ म चाहिँ। अब चाहिँ हामी अब नाचगान लाउने, रमाइलो गर्ने, अब चाहिँ हो, अब चाहिँ रेडी भयो। यस्तै हो मेरो आउटफिट आजको, यस्तो देखिएको छ है साथीहरू, भन्नु होला। अब हाम्रो दिदीहरू पनि साडी लगाउँदै हुनुहुन्छ, म पनि साडी लगाएर रेडी भइसकेँ। अब चाहिँ हामी रमाइलो गर्छौँ एकछिन। साथीहरू, अब हामी चाहिँ नाचगान गर्नलाई यहाँ माथि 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 हिँड्यौँ हामी रेडी भएर। यहाँ दिदीहरू पनि राम्री भएर बस्नु भइसकेको छ। हाम्रो यहाँ दिदी पनि राम्री हुनुभएको छ। ल सबैजना अलि यता आउनु त। ल ह्याप्पी तिज है, ह्याप्पी तिज साथीहरू। ल जाउँ माथि। साथीहरू, हाम्रो चाहिँ अघिदेखिबाट वेट गरेको मान्छेहरू यी बल्ल आउनुभयो बिचरा। आज अफिसको मिटिङ रहेछ, त्यही भएर ढिलो आउनुभयो, बल्ल आउनुभयो लगभग। यी यहाँनिरको त कति नै बजिसक्यो। आउनु आउनु, अब हामी चाहिँ सबजना आएर ल सबैजनालाई ह्याप्पी तिज।
अगाडिको आयो पछाडि लानु परेन।
ल हाम्रो ग्रुप चाहिँ यस्तै छ, यहाँ कोही फोटो फिटो बनाउनु भ्याइन भएछ। वर्ष दिनमा एकचोटि साडी लाउँछन् अनि यस्तो छ हालत। ल हेर्नु यहाँ हाम्रो सर पनि आउनुभएको रहेछ यहाँनिर।
हामी चाहिँ नाचेर पुरै असिन पसिन भएको छौँ यहाँनिर। ओ my God, गर्मी गर्मी। दिल्ली छोडेर कहाँ छ र गई जानु, आउ नाचौँ छमछमी के छ र लैजानु। साथीहरू नाच्दा नाच्दा गर्मीले खलखल पसिना भएर यहाँ चिसो खान लागेको हामी चाहिँ।
खाउन तपाईँले नखानु। दाइलाई दाइ
यहाँ बाँड्दै हुनुहुन्छ दिदीहरू। यस्तो गर्मी भयो, खुट्टा दुखेर यहाँ हालत यस्तो छ यी नाच्दा नाच्दा। के हो बोल्दै बोल्नु हुन त यार,
अलिकति खानु।
तपाईँ चिसो नखाने?
म कहिले खाँदिनँ।
हाम्रो सिस्टरलाई चिसो चिसो दिँदै ठिक छ, के गर्नु गाह्रो भ्याइन रहेछ, भ्याइन रहेछ, गर्मी भएर यस्तो भइसक्यो।
दाइ र डोलमा एउटै हो। अब खान लागेको मै। रातको पिरो हरियो पहेँलो जम्मै है।
दिन चाहिँ आज के साह्रो राम्रो भएको है।
आज दिन राम्रो भयो। रातो सारी भुइँमा लहरा। साथीहरू मस्त यति मजाले नाच्यो, खुट्टा दुखेर। अब यहाँ हाम्रो दिदीहरूलाई चाहिँ अब बेलुका चाहिँ हामीले मासु चिउरा, खसीको मासु चिउरा छ यतातिर पुरा बस्नु भएको छ अस्त व्यस्त भएर यहाँनिर गलेर। अब हामी पनि एकछिनमा खाजा खाने अनि फेरि रमाइलो गर्ने। अनि टाढा जाने साथीहरू चाहिँ अब खाजा खाएर जानुहुन्छ, हामी चाहिँ नजिकको नजिकको मान्छेहरू चाहिँ एकछिन रमाइलो गर्ने। यता साथीहरू अब तिज दर भनेको यस्तो हुनुपर्छ, यी सबैजना भुइँमा बसेर आनन्दले पलेटी कसेर नाच्दा नाच्दा गलेर एक एक थाल, एक एक थाल मासु
थाकेर मजाले एक एक थाल मासु चिउरा पाउन सलाद काँक्रा अनि चिसो खान लागेको।
खाँदैछौँ। म पनि यतैतिर छु, यहाँ अचार पनि छ अझै। ल सबैजनालाई ह्याप्पी तिज, खोइ ह्याप्पी तिज। ल अब हामी पनि खान्छौँ साथीहरू।
टुक्का यहाँ पऱ्यो नि बिचमा मात्रै भन्नु, हामी भेट्नु।
अब चाहिँ ठ्याक्राकै 6 बजिसक्यो। अब चाहिँ हामी सबैजना जान लागेको। यहाँ दिदीहरू पनि रेडीहरू भएर टक्क बाइक स्कुटी बाइक निकाल्न सक्नुभयो।
बाई बाई,
सो साथीहरू कस्तो भयो आजको तिज?
बाई बाई। आजको पिकनिक राम्रो, तिज राम्रो।
एकदम रमाइलो।
ल सबैजनालाई ह्याप्पी तिज फेरि पनि। आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छु म।
ल तपाईँलाई पनि ह्याप्पी तिज, सबै साथीहरूलाई ह्याप्पी तिज,
ल बाई बाई साथीहरू।
तिजको फेरि आगामी दिनको तिजको पनि शुभकामना।
ह्याप्पी तिज।
भोलि मजाले दर खानु, पर्सि दिन जात्रा गरेर मजाले नाच्नु।
ल बाई।